मेरो बुवाको सपना थियो मैले रेडियोमा बोलेर बुवालाई सुन्ने ठुलो धोको थियो। त्यही रेडियोमा म बोलेको सुनाउनको लागि म पत्रकारिता पेसा रोजेर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको सुगम जिन्दगी छोडेर म दुर्गम कर्णालीतिर लागेँ। माथिल्लो कर्णाली जुन रोजेको मैले जिल्ला जुम्ला थियो। जुम्ला गइसके पछाडि एक महिना जति मैले त्यहाँ काम गरेँ। म रेडियोमा बोल्दाखेरि बुवाले सुन्न पाउनु भएन, किनभने कालीकोट बुवा हुनुहुन्थ्यो भने रेडियो सुन्न उहाँले सक्नु भएन। एक महिना लगभग म जुम्ला बसिसके पछाडि कालीकोट गएँ। कालीकोट गएको 4 दिनपछि मेरो बुवाको निधन भयो। त्यो निधनले चाहिँ साह्रै नमजा लाग्यो। तर पनि त्यसको 4 महिना पछाडि मैले रेडियो कालीकोटको रेडियोमा एउटा रेडियोमा काम गरेँ। तर मेरो बुवालाई जुन म बोलेको शब्द, म बोलेको आवाज सुनाउन मन थियो, त्यो कहिल्यै सुनाउन पाइनँ। सपना मेरो अधुरै रह्यो। मलाई स्टाफ नर्स पढ्नलाई पठाएको मान्छे बुवाको सपनालाई बुवाले रेडियो सुन्ने सपना पुरा गर्नको लागि रेडियोलाई रोजेको मान्छे, तर मैले कहिले पनि सुनाउन पाइनँ। तर पनि आफ्नो जुन पेसालाई अँगालेको थियो त्यो पेसालाई निरन्तर सङ्घर्ष गर्दै अहिले म सुर्खेतमा रहेर चाहिँ लगभग आधा दर्जन मिडियामा चाहिँ काम गर्छु। नेपाल प्रेसको कर्णाली ब्युरो, त्यसै गरेर चाहिँ रेडियो नेपालमा काम गर्छु। आफ्नो एउटा अनलाइन सञ्चालन गरेको छु र त्यहाँ रहेको एउटा राष्ट्रिय मिडियाको मल्टिमिडिया पनि हेर्छु र अर्को राष्ट्रिय मिडियामा चाहिँ मैले समाचार लेख्ने काम गर्छु।